अध्यक्षज्यू हिरालाल तण्डुकारजी, त्यस्तै अरू क्याम्पस प्रमुखज्यू, स्कुलका प्रधानाध्यापकज्यू, सञ्चालक समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, मैले पनि अघि पनि भन्नुभयो, म पनि विश्व निकेतनकै प्रडक्ट हो। मैले त्यहाँ 8, 9, 10 कक्षामा पढेँ। 15 सालको एसएलसी गरेको। मसँग अहिले पनि 15 सालको त्यो सेटअप परीक्षामा चाहिँ प्रथम स्थान पाएको हुनाले चाहिँ पुस्तक दिनुभएको थियो। दुईवटा पुस्तक मलाई, एउटा संस्कृतको र नेपालीको, अर्को चाहिँ इङ्ग्लिसको पुस्तक दिनुभएको थियो। त्यो पुस्तक अहिलेसम्म पनि मसँग छ, विश्व निकेतनको। विश्व निकेतन त्यस बखतमा अहिले जस्तो थियो त्यस्तो थिएन तपाईँको। अहिले त धेरै अब गौरवशाली भएको छ, धेरै अब अहिले पुरस्कारहरू पाएको छ। मेरो पालामा त्यति साह्रो थिएन। मेरो पालिमा स्कुल राम्रो भनेको चाहिँ जुद्धोदय, पद्मोदय भन्ने थियो तपाईँको। जब म 15 सालमा पास गरेर त्रिचन्द्र कलेजमा गएँ, त्रिचन्द्र कलेजमा गएको त राम राम, त्यहाँ त धेरै विद्यार्थीहरू पो थियो त तपाईँको। कोही जुद्धोदयबाट आएको, कोही पद्मोदयबाट आएको, कोही बाहिर पढेर आएको, बेलायतबाट पढेर आएको, दार्जिलिङबाट पढेर, खरसाङबाट पढेर, सबै विद्यार्थी। म बिचरा एउटा सानो, त्यस बखतको सानो विश्वनिकेतन स्कुलबाट पढेर गएको। मतलब मैले सम्झेँ, बाबा, यो केटाकेटीहरूसँग कसरी कम्पिट गर्ने होला मैले? मैले त मिहिनेत गर्नु पऱ्यो। त मैले के भनेँ भने, के भयो अब यिनीहरूले 3 घन्टा पढ्छ होला, 3 घन्टा पढेछ भने म 6 घन्टा पढ्नु पर्ला भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ खुबसँग पढेँ तपाईँको। पढ्दाखेरि चाहिँ टु बी अनेस्ट राम्रै भयो, नराम्रो भएन, क्लासमा राम्रै राम्रै आयो तपाईँको। उनीहरू त 3 घन्टा पनि पढ्थेन रहेछ नि त तपाईँको। र मेहनत चाहिँ गर्नुपर्छ। एकचोटि I think लेनिनले नै भनेको जस्तो लाग्छ मलाई, the first duty of a student is to study. His or her second duty is to study. And his and her third duty is to study. विद्यार्थीको काम चाहिँ अध्ययन, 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 अध्ययनै गर्नु वास्तवमा। मेहनत चाहिँ धेरै गर्नुपर्छ है बाबु, धेरै गर्नुपर्छ। अब यति भन्दाखेरि म के भन्छु भने तपाईँहरू चाहिँ म्यानेजमेन्टको हो। म अलिकति म्यानेजमेन्टमा भनेपछि म झस्किन्छु अलिकति। किन होला भने चाहिँ अहिले युनिभर्सिटीमा almost 40% students who go to higher education in Nepal study nothing but management. सायद म्यानेजमेन्टको ओभर प्रोडक्सन हुने हो कि भन्ने पनि कता कता डर छ। र एउटा कुरा तपाईँहरूलाई के भन्छु भने चाहिँ हाम्रो स्कुल, हाम्रो सिस्टम कस्तो छ भने हाम्रो सिस्टममा चाहिँ हामी चाँडो स्पेसलाइजेसन सुरु गर्छौँ। 11 र 12 भनौँ, 11 12मा तपाईँको म्यानेजमेन्ट पढ्ने, ह्युम्यानिटिज पढ्ने, साइन्स पढ्ने भन्ने खालको हुन्छ। अब उतातिर चाहिँ विशेष गरेर अमेरिकामा चाहिँ 11 12 भइसक्यो भनेको त it is a continuation of general education. पहिला त एउटा तपाईँहरूले सम्झिनु पऱ्यो के हो भन्दाखेरि आफूलाई ब्रड बनाउनु पऱ्यो, एकदमै ब्रड। ब्रड भनेको मतलब चाहिँ तपाईँहरूले आफ्नो जुन टेक्स्ट बुक पढ्नुहुन्छ, स्कुलको text book, apart from that text book तपाईँहरूले अरू अरू पनि पढ्नु पऱ्यो। तपाईँको सोसियोलोजी, पोलिटिक्स, तपाईँको history, literature, lot of literature. अहिले तपाईँहरूलाई थाहा होला, मैले भन्ने गरेको छु, मेडिकल पढ्ने टिचर डक्टर्सहरू छ नि, उनीहरूले पनि लिटरेचर पढ्नुपर्छ, उनीहरूले पनि अलिअलि बिहेभियरल साइन्सहरू पढ्नुपर्छ। किनभने डक्टर भनेको त बायोमेडिकल साइन्स मात्रै होइन नि त, उसले त बिरामीलाई जाँच्नुपर्छ, बिरामीसँग डिल गर्नुपर्छ। Same is the case with engineers, इन्जिनियर्सलाई पनि त्यही हो तपाईँको। विशेष गरेर म्यानेजमेन्टको मान्छेहरू चाहिँ झन् मानिसहरूसँग डिल गर्नुपर्छ, तपाईँको ब्रड हुनुपर्छ, एकदमै ब्रड, नलेज ब्रड हुनुपर्छ। त्यो नलेज ब्रड भन्ने कुरा तपाईँको सायद स्कुलबाट नआउला, कलेजबाट पनि नआउला, किनभने हामी त के छ भने we start भने नि स्पेसलाइजेसन धेरै चाँडो हामी सुरु गर्छौँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो आफ्नै अध्ययन चाहिँ धेरै चाहियो तपाईँको। अहिले पाटन, तपाईँलाई थाहा छ, Patan Academy of Health Science, PAS भन्छ, Patan Academy of Health Science. त्यहाँ के गर्छ भने मेडिकल डक्टर्सहरूलाई पनि के गर्छ भने चाहिँ ह्युम्यानिटिज इन मेडिसिन भनेर उनीहरूलाई पनि कविता लेख्नु लाऊ, उनीहरूलाई पनि तपाईँको साहित्य, सर्ट स्टोरीहरू लेख्ने, उनीहरूले पनि एसेहरू लेख्ने, उनीहरूले पनि ह्युमेनिस्टिक ब्याकग्राउन्डहरू बढाओस्, मेडिकल डक्टर्सले पनि। त्यो सबलाई आवश्यक छ। तपाईँ एस्ट्रोलोजर बन्नुहोस् कि एस्ट्रोनोमर बन्नुहोस् कि भोलि जे बन्नुहोस्, ब्रड नलेज चाहिँ आवश्यक छ है। अलिअलि हिस्ट्रीको ज्ञान, जोग्राफीको ज्ञान, नेपालको कल्चर सम्बन्धी ज्ञान, रिलिजनको ज्ञान, लिटरेचरको ज्ञान, त्यो सब आवश्यक छ। तपाईँहरूलाई कम्प्लिट मान्छे, एउटा राउन्डेड पर्सनालिटी बनाउनुको लागि चाहिँ you need to have a complete, त्यो एउटा चाहिँ आवश्यक छ। त्यही कारण मेरो सब्जेक्ट चाहिँ एकाउन्टेन्सी हो भनेर त्यो मात्रै जान्नुहुन्न भन्ने मेरो भनाइ। एउटा कुरा तपाईँहरूलाई म अलिकति सतर्क गराउँछु। अब कति जब चाहिँ अब 21st सेन्चुरीमा रिडन्डेन्ट हुँदैछ। रिडन्डेन्ट भनेको चाहिँ कामै नलाग्ने हुँदैछ। कति जबहरू चाहिँ के गर्छ भने तपाईँहरूको काम चाहिँ त कसले गरिदिन्छ भने चाहिँ कम्प्युटरले गर्छ तपाईँको, अथवा आर्टिफिसियल इन्टेलिजेन्स सुन्नुभएको होला नि, सुन्नुभएको छ? कतिजनाले सुन्नुभएको छ आर्टिफिसियल इन्टेलिजेन्स? सुन्नुभएको छैन। आर्टिफिसियल इन्टेलिजेन्स भनेको ह्युमन हाम्रै जस्तो मगज भएको मानिसहरूले हाम्रो काम गरिदिन्छ। जस्तो एकाउन्टेन्सीको मेरो विचारमा कति एकाउन्टेन्सीको काम ह्युमन इन्टेलिजेन्सले गरिदिन्छ भन्छ तपाईँ, आर्टिफिसियल इन्टेलिजेन्स तपाईँको। त्यस कारण चाहिँ हामी चाहिँ अहिले त कस्तो एउटा तपाईँहरूले चाल पाउनु पर्ने कुरा के छ भने बाबुहरू, लाइफ भनेको चाहिँ how do you prepare yourself for 30 years ahead? 30 वर्षपछि के हुन्छ भने तपाईँहरूलाई के थाहा छ? तपाईँको मलाई थाहा थिएन। अब मैले पढेँ तपाईँको लिटरेचर पढेँ, मैले काम गर्नु परेको तपाईँको एडमिनिस्ट्रेसनमा काम गर्नु पर्यो, त्यसपछि डिप्लोमेसीमा काम गर्नु पर्यो, त्यसपछि रिसर्चमा काम गर्नु पर्यो, डेभलपमेन्ट एजेन्सीमा काम गर्नु। काम त के भयो मेरो यस्तै भएर भयो, कता गयो मैले पढेको साहित्य, काम गर्ने कता गयो कता गयो तपाईँको। त्यस कारण चाहिँ it is very important for you to make yourself flexible. उतातिर आजकल के भन्छ भने जबमा कसैले तपाईँलाई अप्लाई गर्नुपर्छ भने के हेर्छ भनेको how flexible she is, how flexible he is, ऊ कतिको फ्लेक्सिबल छ। फ्लेक्सिबल भनेको चाहिँ आफूलाई उसले चेन्ज गरेर ल्याउन सक्छ कि सक्दैन यसरी। किन भन्दा चाहिँ वर्ल्ड संसार के भइरहेको छ, यस्तो ऱ्यापिडली चेन्ज भइरहेको छ। अहिले भन्नुहोस् न, यो कम्प्युटरले गर्दाखेरि, यो मोबाइल फोनले गर्दाखेरि, कम्युनिकेसनले गर्दाखेरि यति ऱ्यापिडली चेन्ज भइरहेको छ। अहिले तपाईँ 10 वर्षको अगाडिको वर्ल्ड र अहिलेको वर्ल्ड अलिक फरक, एकदमै फरक भइसक्यो। त्यति मात्र होइन, तपाईँको अहिले हेर्नुहोस्, अर्को एउटा ठुलो कुरा भनेको माइग्रेसन। तपाईँको मानिसहरू स्वाट्ट बाहिर गइरहेको, मान्छे त्यहाँको मान्छे यता आइरहेको छ, त्यो जम्मैको फेनोमेनन छ। World is changing very rapidly. तपाईँको त्यो ऱ्यापिड चेन्ज जुन भइरहेको छ त्यसको लागि तपाईँले how do you prepare yourself? तपाईँले एउटा कुरा मात्रै ठ्याक्क लगाएर प्रिपेयर भएछ भने maybe in 10 years time you'll be outdated. तपाईँको स्किल चाहिँदैन, तपाईँको नलेज चाहिँदैन होला मार्केटमा। त्यस कारण चाहिँ you have to make yourself flexible. How do you make your flexible भन्दाखेरि चाहिँ ब्रड हुनु पऱ्यो आफूले। तपाईँको ब्रड भएपछि तपाईँको ब्रड भन्दाखेरि तपाईँको चाहिँ मैले भने नि अहिले सबैको ज्ञान लिने, साहित्यको पनि ज्ञान लिने, तपाईँको पोलिटिक्सको ज्ञान लिने, तपाईँको हिस्ट्री, जोग्राफी सबको ज्ञान लिएर राख्नुपर्छ आफूले। आफूले कोर्स त छँदैछ तपाईँहरूको कोर्स, आफ्नो कोर्स, त्यो कोर्स बाहेक म भइदिएको अब यो क्याम्पसमा चाहिँ अब पछि पछि गर्नु होला तपाईँको अरू सब्जेक्टहरू, जस्तो अब डिबेटिङहरूबाट चाहिँ नयाँ नयाँ सब्जेक्टहरूमा डिस्कस। त्यस कारण चाहिँ फ्लेक्सिबल बनाउने भनेको चाहिँ तपाईँको ब्रड हुनु पऱ्यो आफू त। ब्रड भएछ भने तपाईँको जे पनि, म जस्तै भन्नुहोस् न, डिप्लोमेसी पनि जानु होला तपाईँहरूले भनी गऱ्यो, डेभलपमेन्ट वर्कमा पनि होला तपाईँको, रिसर्चमा पनि होला तपाईँको, एडमिनिस्ट्रेसनमा होला, के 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 लाग्छ के बाटो त जीवनमा कता कता लाग्छ, कता कता लाग्छ, त्यो सबमा तपाईँहरू फ्लेक्सिबल जानुभयो। त्यो फ्लेक्सिबल जानलाई चाहिँ मेरो तपाईँहरूलाई चाहिँ सल्लाह चाहिँ के हो भने चाहिँ ब्रड हुनुपर्छ। अहिले पोलिटिक्सको कुरा आयो, म त के भन्छु भने say no to politics as you say no to drug. जस्तो ड्रगलाई तपाईँले नो भन्नुहुन्छ, पोलिटिक्सलाई पनि नो भन्नुहोस्। पोलिटिक्स भनेको पोलिटिक्समा इन्ट्रेस्ट हुनुपर्छ तपाईँहरूको, अनेस्टली एकदमै इन्ट्रेस्ट हुनुपर्छ। नेपालमा के भइरहेछ, कसले के गरिरहेछ, त्यसमा भोलि गएर तपाईँ पनि होला, त्यसमा आफ्नो आफ्नो ओपिनियन राख्ने, ओपिनियन बनाउने, that is important हो, असाध्यै इम्पोर्टेन्ट छ। म एउटा कस्तो देखिरहेको छु भने कुनै कुनै एकदमै ठुल्ठुला स्कुल भन्ने छ नि, त्यहाँको केटाकेटीहरू चाहिँ ब्रायन एडम्स भनेर रक सिङ्गर होइन तपाईँहरूको हो, ब्रायन एडम्सको बारेमा थाहा हुन्छ उसलाई चाहिँ तपाईँको यता चाहिँ हाम्रो भन्नुहोस् न शेरबहादुर देउपाले के बोल्यो अथवा माधव कुमार नेपालजीले के बोल्नुभयो अथवा केपी शर्मा ओलीले के, त्यसको बारेमा इन्ट्रेस्ट छैन। They are less interested in Nepal.
नेपालप्रति चाहिँ तपाईँहरूको एकदम चाख हुनुपर्छ। नेपालको पोलिटिक्स, नेपालको हाइड्रो पावर, नेपालको डेभलपमेन्ट, त्यसमा चाहिँ तपाईँहरू सचेत हुनुपर्छ। कोही बखतमा तपाईँहरूको कोही बेला स्ट्रङ ओपिनियन पनि होला, ओहो गोविन्द केसीले त यस्तो गरिरहेको छ, गोविन्द केसीको फरमा त म जानुपर्छ, म गर्नुपर्छ भन्ने, त्यसमा तपाईँले पार्टिसिपेट गर्नु पनि सक्नुहुन्छ तपाईँको, किन this your country. तपाईँहरूको त्यो मैले पोलिटिक्समा नो भनेको चाहिँ पार्टी पोलिटिक्स जुन छ त्यो चाहिँ क्याम्पसभित्र, मैले अस्ति पनि एकजनालाई इन्टरभ्यू दिएको थिएँ रातो पार्टीमा, तर उहाँले त्यो पोर्सन चाहिँ छाप्नु भएन। मैले के भनेको छु भने चाहिँ अबदेखि चाहिँ त्यो पार्टी पोलिटिक्स, दलगत पोलिटिक्स चाहिँ विश्वविद्यालय अथवा कलेजहरूमा चाहिँ एब्सोल्युटली ल्याउनु हुन्न। एउटा केही वर्ष अगाडि चाहिँ तपाईँको यो एसियन डेभलपमेन्ट ब्याङ्कले स्टडी गरेको थियो नेपालको हायर एजुकेसनमा। त्यसमा चाहिँ उसले बङ्गलादेश र श्रीलङ्का पनि गरेको छ। त्यो एसियन डेभलपमेन्ट ब्याङ्कले अस्ट्रेलियन एडले फाइनेन्स गरेको, एसियन डेभलपमेन्ट ब्याङ्कले गरेको। त्यसको रिकमेन्डेसनको नम्बर वानमा, नम्बर टूमा होइन, नम्बर थ्रीमा होइन, नम्बर फोरमा होइन, नम्बर 10मा होइन, नम्बर वानमा के रिकमेन्डेसनमा के भन्छ, सुझावमा के भन्छ भने विश्वविद्यालयलाई चाहिँ पोलिटिक्सबाट चाहिँ फ्री गर भन्छ तपाईँको। जब त पोलिटिक्स गाँजिन्छ विश्वविद्यालयको स्तर के हुन्छ तपाईँको, स्तर त तल जान्छ तपाईँको। विश्वविद्यालय भनेपछि कस्तो हो भने तपाईँको it's a treasure house of wisdom तपाईँको। अब कुनै राष्ट्रलाई कुनै ज्ञान चाहिएको छ, सल्लाह चाहियो अरे, अब भन्नुहोस् इन्टरनेसनल इस्युजमा, अन्तर्राष्ट्रिय मामलामा त कुनै सल्लाह चाहियो भनौँ प्रधानमन्त्री केपी ओलीलाई, उहाँले कसलाई हेर्नुहुन्छ भने चाहिँ विश्वविद्यालयमा हेर्ने हो तपाईँको। विश्वविद्यालयको प्राध्यापकहरूले ल्याएर सल्लाह गर्नुहुन्छ, मेरो तपाईँको विचारमा के छ, यहाँ यस्तो आइरहेको छ, के छ तपाईँ, हामी डब्लुटिओमा जाने कि के गर्ने, यो सल्लाह तपाईँ। एकचोटि के भएको थियो भने चाहिँ इजिप्टमा एउटा प्रेसिडेन्टलाई चाहिँ के भयो भने चाहिँ अमेरिकन कम्पनीले आएर चाहिँ यो रेडियो छ नि, रेडियोको भल्भ टेक्नोलोजी तपाईँहरूलाई थाहा छ, ठुल्ठुलो रेडियो हुन्थ्यो, त्यो टेक्नोलोजी बेच्नु आयो। तखरि त्यो प्रेसिडेन्टले के भन्यो भने चाहिँ युनिभर्सिटीको फिजिक्सको प्रोफेसरहरूलाई बोलाएर सोध्यो, यो अमेरिकन कम्पनीले चाहिँ हामीलाई यो भल्भ टेक्नोलोजी बेच्नु आएको छ, हामीलाई फाइदा हुन्छ भने तपाईँलाई सल्लाह दिनुहोस्। त्यो फिजिक्सको प्रोफेसरहरूले के भन्छ भने फाइदा हुन्छ, हामीलाई एकदम फाइदा हुन्छ भनेर किन्यो, तपाईँ धेरै पैसामा किन्यो। तर त्यसको 1-1.5 वर्षमा ट्रान्जिस्टर रेडियोको टेक्नोलोजी आयो तपाईँको, त्यो भल्भ टेक्नोलोजी आउट अफ date, काम लागेन। त्यस कारण त्यो युनिभर्सिटीको प्रोफेसरले दिएको एडभाइस काम लाग्यो त? लागेन नि त्यस प्रकारको। त्यस कारण त्यो युनिभर्सिटी हुन्छ चुस्त राख्नुपर्छ, पोलिटिक्स फ्री। त्यो पोलिटिक्स फ्री भनेको चाहिँ पोलिटिक्समा विचार नगर्ने भनेको होइन, पोलिटिक्समा त इन्ट्रेस्ट हुनुपर्छ। मेरो विचारमा त I would like people, students to be interested in politics तपाईँको। वास्तवमा आजकल म के भन्छु भने कल्चरको बारेमा त्यत्रो हामी कुरा गरिरहेको छौँ काठमाडौँमा, यत्रो कल्चर सम्पदाको बारेमा त्रिभुवन युनिभर्सिटीको कल्चर डिपार्टमेन्टको एकजनाले एउटा आवाज पनि उठाउँदैन। सेम। अब हेर्नुहोस्, नेपालको तपाईँलाई थाहा छ, नेपाल चाहिँ वर्ल्ड हेरिटेज लिस्टमा छ होइन। त्यो वर्ल्ड हेरिटेज भनेको चाहिँ यो ट्यान्जिबल हेरिटेज भनेको चाहिँ अब भन्नुहोस् न, मन्दिरहरू, मठहरू, त्यसलाई भन्छ ट्यान्जिबल। अर्को चाहिँ 1982मा चाहिँ नन ट्यान्जिबल हेरिटेज भनेर पनि युनेस्कोले राखेको छ। नन ट्यान्जिबल भनेको तपाईँको चाहिँ मन्दिरहरू होइन, तर हाम्रो यहाँको प्र्याक्टिसेसहरू जस्तो नाच गान, मच्छिन्द्रनाथको जात्रा आदि आदि तपाईँको त्यसलाई नन ट्यान्जिबल भन्छ। त्यो नन ट्यान्जिबलमा चाइनाको झन्डै झन्डै तपाईँको 39वटा त्यो लिस्ट भएको छ तपाईँको। इन्डियाको 13-14वटा भएको छ तपाईँको। त्यो जस्तो अब वैदिक च्यान्टिङ भन्छ, कुम्भ मेला भन्छ, त्यो पनि तपाईँको त्यो उसमा भएको छ, रेजिस्टर भएको छ। बङ्गलादेशको 3टा 4टा भएको छ, पाकिस्तानको पनि, भुटानको एउटा भएको छ, नेपालको कतिवटा भएको छ? Zero, zero. अब नेपाल त्यत्रो धनी राष्ट्र, बाबा रे बाबा, त्यस्तो नन ट्यान्जिबलमा पनि त्यत्रो धनी राष्ट्र, तर दर्ता भएको छैन हाम्रो। हाम्रो कल्चर, हाम्रो संस्कृतिविदहरूले के गरिराख्नु भएको छ? हाम्रो युनिभर्सिटीमा हुनुहुन्छ प्रोफेसरहरू संस्कृति सम्बन्धी, खै त्यस्तै एन्भाइरोमेन्टकोमा यहाँ कुरा भइरहेछ। एउटा तपाईँको युनिभर्सिटी प्रोफेसर यो एन्भाइरोमेन्ट बारेमा कुरा गरेको देख्नु भएको छ?
म भइदिए तपाईँहरूको इन्भाइरोमेन्टको म टिचर र तपाईँहरू विद्यार्थी भइदिएको भए तुरुक तुरुक उठाउँथेँ म त तपाईँको। तपाईँहरू त्यस कारण चाहिँ कन्ट्रीको पोलिटिक्समा, कन्ट्रीको इकोनोमिक्समा, कन्ट्रीको डेभलपमेन्टमा त्यो त इन्ट्रेस्ट हुनैपर्छ तपाईँको। एउटा पोइटले भन्छ क्या तपाईँको, "Learning is to understand who you are. If you know not who you are, what is the point of learning?" Learning भनेको आफूलाई चिन्नु हो अरे पहिला सुरु। अनेस्टली त्यो त मेरो अहिलेको उमेरमा म भन्छु, आखिरमा लर्निङ भनेको, स्टडी भनेको चाहिँ आफूलाई चिन्नु हो है। Learning is to understand who you are. If you know not who you are, what is the point of learning? लर्निङको मतलबै छैन। त्यो लर्निङ गर्नुको लागि भनेको भए तपाईँले आफ्नो कन्टेक्स्ट बुझ्नु पर्यो। कन्टेक्स्ट भनेको के हो? नेपाल, नेपालको सामाजिक समाजको बनोट, नेपालको पोलिटिक्स, नेपालको हिस्ट्री, नेपालको जियोग्राफी, नेपालको इकोनोमी, नेपालको डेभलपमेन्ट, यो बुझ्नु पऱ्यो तपाईँको। म त होइन सर, म त म्यानेजमेन्ट मात्रै पढेको भनेर होइन तपाईँको। Broad, make yourself broad तपाईँको। बुझ्नु कि यो त यहाँहरूलाई चाहिँ मेरो चाहिँ सानो ऊ छ। अब यो जुन क्याम्पसहरू चलाइराख्नु भएको छ, मेरो चाहिँ सुझाव के छ भने वास्तवमा यो तपाईँहरूले सम्झिनुपर्छ, नेपालमा 2/3 केटाकेटीहरू चाहिँ नन गभर्मेन्ट उसमा जान्छ तपाईँ हायर एजुकेसनमा। 2/3, 66% चाहिँ कि प्राइभेटमा कि पब्लिक क्याम्पसहरूमा जान्छ तपाईँको। अनि तपाईँको 32%हरू चाहिँ तपाईँको त्रिभुवन युनिभर्सिटीको कन्स्टिट्युएन्ट क्याम्पसमा जान्छ। अब चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ, अब मैले भनि त भनिरहेको छु, अब हामी रिटायर भएको मान्छे के सुन्ला, तर अब चाहिँ तपाईँहरूको जुन क्याम्पसहरू छ नि, यस्तो क्याम्पसको पनि कङ्ग्लोमरेसनबाट चाहिँ you can develop your own university, आफ्नै युनिभर्सिटी बनाउन सक्नुहुन्छ, आफ्नै करिकुलम, आफ्नै कोर्स। अब 78% केटाकेटीहरू, 78.8% केटाकेटी त्रिभुवन युनिभर्सिटीकोमा पढ्छ। भनेको मतलब 78% केटाकेटीहरू चाहिँ जो हायर एजुकेसनमा छ, उनीहरूले एउटै करिकुलम पढ्ने, राम्रो राम्रो एउटै जाँच दिने, तपाईँको एउटै सिस्टममा पढ्ने भन्दाखेरि नयाँ भेराइटी खै त तपाईँको? त्यस कारण म त के भन्छु भने अरू विश्वविद्यालयहरू आउनुपर्छ। जस्तो यो जुन छ नि तपाईँहरूको हाम्रो क्याम्पस अहिलेको, यो क्याम्पसहरूको कङ्ग्लोमरेसनबाट चाहिँ तपाईँको, मलाई यो क्याम्पसहरूको के पनि मनपर्छ भने प्राइभेट क्याम्पस जस्तो महँगो पनि छैन, पब्लिक क्याम्पस जस्तो इनएफिसियन्ट पनि छैन तपाईँको। यसमा एफिसियन्सी पनि छ, but it's not very expensive. यस्तो क्याम्पसहरूको चाहिँ मिलावटबाट चाहिँ युनिभर्सिटी बन्नुपर्छ। मैले चाहिँ मन्त्रीज्यूलाई चाहिँ पटक पटक, अस्ति पनि ग्रान्ट कमिसन, हिजो हो, हिजो त हो नि, हिजो क्या अरे ग्रान्ट कमिसन, हिजो होइन अस्ति विद्यार्थीहरूले गर्दाखेरि, विद्यार्थीहरू एक्टिभ छ, नेपाली विद्यार्थीहरू, उनीहरूको कसलाई भन्छ हाम्रो राजदूतलाई बोलाउनु पऱ्यो, राजदूत यता। मलाई अरू एम्बासडरले भन्छ, तिमीलाई मात्रै बोलाउँछ भाइ, हामीलाई त बोलाउँदैन। म त बाहिर बाहिर गइरहेको छु यो त त्यो विद्यार्थीको कारणले। असाध्यै they have done, कस्तो भने नेपाली विद्यार्थीहरू त असाध्यै राम्रो गरेको छ। तपाईँहरू पनि मलाई कसो चाहिँ अनेस्टली भने तपाईँहरूलाई फ्ल्याटर गरेको होइन, नेपाली विद्यार्थीहरू त एक्सेप्सनली राम्रो। अब नाच गान गर्थ्यो, कति मजाले नाच गान गर्थ्यो, चटुट गरेर तपाईँको। होइन, अरूले सक्दैन त, अरू युनिभर्सिटी, अरू देशकोले केही सक्दैन तपाईँहरूको जस्तो तपाईँको। फ्लेक्सिबल छ तपाईँहरू नेपाली स्टुडेन्टहरू। अब तपाईँहरूले त्यस कारण गर्नु पऱ्यो चाहिँ, तर युनिभर्सिटी अघि मैले भनेको जस्तो मेहनत चाहिँ गर्नुहोस्, don't waste your time. तपाईँको be interested in politics but no to politics inside the campus. तपाईँको यो हिसाबले जानुहोस्। I have my best wishes to you. कुनै दिन तपाईँहरू पनि यस्तै गरेर अरू विद्यार्थीहरूलाई चाहिँ लेक्चर दिइरहेको हुन्छ। तपाईँहरूको म युजली यस्तो कार्यक्रममा अनेस्टली म जान्न, किनभने चाहिँ समय हुँदैन मलाई, तर यो त मेरो आफ्नै विश्व निकेतनको पऱ्यो, त्यसले पनि म आएँ, तपाईँहरूसँग भेटघाट भयो। राम्रो गर्नुहोस् तपाईँहरूले, कलेज राम्रो छ, राम्रो गरिरहेको छ, मेहनत गरिरहेको छ। Take as much as you can. अहिले जति सक्नुहुन्छ लिइहाल्नु तपाईँको। मेरो उमेरमा पढ्नु सक्दैन तपाईँको। अहिले म धेरै पढे पनि यो घाँटी दुख्छ, के दुख्छ, आँखा दुख्छ तपाईँको, तपाईँहरूको पालीमा पढ्नुहोस्। My best wishes र यो क्याम्पस सरहरूलाई, सञ्चालक समितिहरूलाई यस्तो राम्रो क्याम्पस खोल्नु भएकोमा चाहिँ धेरै धेरै म चाहिँ बधाई दिन्छु, धन्यवाद दिन्छु। र हुन त अरूभन्दा मैले बढी बोलेँ, तर मलाई चाहिँ यो विद्यार्थीहरू देखेपछि चाहिँ बोलु बोलु जस्तो लाग्छ। सम्डे कुनै दिन तपाईँहरूको क्लासमा अथवा तपाईँहरूको उसमा चाहिँ अर्कै छुट्टै विषयमा चाहिँ कुरा गर्नु म आउने इच्छा छु। मैले क्याम्पस चिफ।